हिल तृणमूल कंग्रेस कालीझोडा शाखाका सदस्यहरूले सफलतापूर्वक रक्तदान शिविर कार्य सम्पन्न गरे पश्चात शाखाको तत्वावधानमा नदी सफाई अभियानको आयोजना गरेको बताएका छन् भने उक्त नदी सफाई अभियानमा 30 भन्दा धेरै युवाहरूले सहभागिता जनाएको बताउँदै स्वस्थ जल स्वस्थ कालीझोडाको नारा लगाउँदै जनसाधारणलाई सूचित गर्दै व्यापक रूपमा पोस्टरिङ गरेको जानकारी दिएका छन्।
देखेर र यही पानीले पनि, यही पानी हामी गाउँ ग्रामवासीले पनि हामी पिउने गर्छौँ है। त्यो हेरेर हाम्रो पार्टीमा एउटा सरसल्लाह भयो है, यो पानी हामी पिउने गर्छौँ र यो पानीमा चाहिँ अनेकौँ मान्छेहरू आएर नाना थरीको मैला कुचेला है, प्लस त्यसमा तपाईँको दबाई ब्लेजिङ भयो, थाइडिनहरू हालेर माछा मार्ने कामहरू गर्दो रहेछ। त्यसलाई एउटा रोक्नुपर्छ, किनभने जल नै जीवन हो भनेर सबलाई यो थाहा भएकै कुरा हो। र त्यो मात्रै नभएर यहाँनिर म देख्दैछु, हामी यहाँ देख्दाखेरि यहाँ धेरै धेरै ठेकेदारहरू हुनुहुन्छ। ठेकेदारले आफ्नो लेबरहरू ल्याएर क्याम्पहरू बनाएर राख्नुभएको छ र त्यो लेबरको ठेकेदारले उहाँहरूले ठेकेदार आफ्नो गरी खाने ठेकेदार उनीहरूको त पेसा हो, तर उहाँहरूले आफ्नो लेबरलाई राख्दाखेरि स्वयं लेबरको जुन टोइलेट हुन्छ एउटा है, त्यो टोइलेट पनि व्यवस्था गरिदियोस् भन्ने म यो यहाँबाट मेसेज गर्न चाहन्छु। किनभनेदेखि यो टोइलेट उहाँहरूले उहाँको लेबरहरूले आएर यहाँ खोलामा गर्नुहुँदो रहेछ र यो खोलाले चाहिँ यो खोलाकै पानी चाहिँ हामी गाउँ ग्रामवासीले एनएसपिसीले लिएर गएर हामी पिउने काम गर्छौँ। त्यही भएर है त्यो पानीले गर्दा चाहिँ हाम्रो बालबच्चादेखि लिएर हामी पनि स्वयं बिमार हुने काम हुन्छ है। र अहिलेको स्थिति थाहा भएकै कुरा तपाईँलाई, किनभनेदेखि यो बिमार भयो भने एउटा केही पनि टेस्ट गर्नु गयो भने first of all corona test गर्छ है। त्यसै पनि ज्वरो र सर्दी लागि चाहिँ कोरोना भन्ने यो एउटा हैजा जस्तो रहेछ। त्यही भएर यो ठेकेदारलाई पनि मेरोबाट एउटा मेसेज छ कि आफ्नो आफ्नो जो पनि लेबर राख्नुहुन्छ उहाँहरूलाई एउटा आफ्नो आफ्नो टोइलेट बनाइदिए जाओस् भन्ने अनुरोध गर्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
गोजमुमो विनय खेमा केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले पार्टीको उच्च स्तरीयका नेताहरूलाई लिएर संगठन सभा बसेको बताउँदै उक्त सभामा सामाजिक कार्यकर्ता विनिता खम्बु राईले पार्टीलाई समर्थन गरेको बताएका छन् भने 5वटा मुद्दाहरूमाथि छलफल भएको पनि बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कार्यकारिणी समिति भन्नाले पार्टी केन्द्रीय समिति, महकुमा अनि जिल्ला समितिका सभापति सचिव साथसाथै पार्टीका 23वटै भातृ सङ्गठनका अध्यक्ष सचिव लिएर एक महत्त्वपूर्ण सभा दार्जिलिङको पाइन ट्री रिसोर्टको एक सभागृहमा सम्पन्न भयो र आजको सभा पार्टी केन्द्रीय समितिको अध्यक्ष श्रीमान विनय तामाङज्यूको अध्यक्षतामा सम्पन्न भयो भने पार्टी महासचिव एवं जिटिए चेयरम्यानको विशेष उपस्थिति थियो। र आजको सभाले विशेष रूपमा आजको सभामा तपाईँले पहाडले चिनिरहनुभएका एक समाजसेवी, जसले गोर्खा जातिको 11वटा जात गोष्ठी र जनजातिको दर्जा दिलाउनको निम्ति पनि अहम एक सिपाहीको रूपमा खटिरहनु भएको तपाईँ र मैले चिन्ने विनिता खम्बु राई, उहाँले आजदेखि नयाँ सोच, नयाँ विचार अनि यो प्रगतिशील पहाड अनि विकसित पहाड बनाउने जुन चाहिँ हाम्रो पार्टीको मुहिमलाई मन पराएर हामी भित्रै रहेर, पार्टीभित्रै रहेर पार्टीलाई सहयोग गर्ने अनि पहाडलाई अगाडि बढाउने निधो गरेर आज उहाँले पार्टीको प्राथमिक सदस्यता लिनुभयो अनि उहाँलाई झन्डा पार्टी महासचिव श्रीमान अनित थापाज्यूले प्रदान गर्नुभयो। र साथसाथै आजको बैठकमा तपाईँलाई थाहा छ, विगत केही महिना अगाडि सौरेनीको पार्टी केन्द्रीय समितिको बैठकमा गोर्खा जनमुक्ति मोर्चाले 5वटा मुख्य एजेन्डाहरू लिएर हामी अगाडि बढ्छौँ भनेर हामीले एउटा रेजोल्युसन गरेको थियौँ। त्यस बमोजिम विभिन्न कमिटीहरू बनिएको थियो। हाम्रो 5वटा मुद्दा मध्ये जुन चाहिँ पर्जापट्टा तपाईँलाई थाहा छ है, दार्जिलिङ पहाडको कमानवासी, डिआई फन्डवासी, म्युनिसिपालिटीमा त्यो लिजमा बस्ने, सम्पूर्ण सरकारी जमिनहरूमा बस्ने जति पनि हाम्रो जनसाधारणको निम्ति ल्यान्ड राइट्स पर्जापट्टाको निम्ति जुन चाहिँ हामी डिमान्ड कमिटी बनाएको थियौँ अनि त्यसमाथि कागजपत्र काम भइरहेको थियो, त्यसकोमा आज रिभ्यू गर्यो। साथसाथै अन्य म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउने र यो 5वटा मुद्दामाथि चाहिँ अब विगत केही दिन अगाडि, केही दिन तपाईँहरूलाई थाहा छ हामी दसैँ दिवाली एउटा फेस्टिभ सिजनमा थियौँ। साथसाथै पार्टी केन्द्रीय समितिका अध्यक्ष पैतृक शोकमा हुनुहुन्थ्यो र यो सबै कारणले गर्दाखेरि अलिकति अडचनहरू आइरहेको थियो। तर अब फेरि हामी रिग्रुप भएर आफ्नो जुन चाहिँ जनहितको निम्ति, यो पार्टी जनताको निम्ति जन्मेको पार्टी हो र जनहितको निम्ति जुन चाहिँ हाम्रो मुद्दाहरू थियो, यो मुद्दाहरूलाई लिएर हामी अगाडि बढ्ने अनि चाँडै नै यसमा फत्ते गर्ने अनि कसरी गर्ने बारेमा विस्तृत रूपमा आजको मिटिङमा चर्चा परिचर्चा गरिएको छ। साथसाथै कतिवटा साङ्गठनिक फेरबदल गर्दै DTTPLU Darjeeling Terai plantation labour union को दार्जिलिङ महकुमामा महासचिवको निम्ति हामीले टकभर निवासी श्रीमान प्रशान्त प्रधानज्यूलाई आजदेखि DTTPLU Darjeeling महकुमाको महासचिवको पदभार सुम्पिएको छ। साथसाथै आजको सभाले जुन चाहिँ GTA कर्मचारी सङ्गठन हाम्रो एक भातृ सङ्गठनको रूपमा हामीले केही दिन अगाडि बनाएका थियौँ, झन्डाहरू अनुमोदन भएको थियो र हामीले संयोजक दिएका थियौँ र उहाँहरूले हिजो फुल फ्लेजेड एउटा कमिटी बनाउनु भयो सेन्ट्रल कमिटीको र त्यस फुल फ्लेजेड सेन्ट्रल कमिटीलाई पनि आज हामीले पार्टीले यहाँबाट अनुमोदन गरेर उहाँहरूको एउटा लगभग उहाँहरूको 27 सदस्य एउटा केन्द्र समिति गोरुबथान, कालिम्पोङ, दार्जिलिङ, पेदोङ, मिरिक, बिजनबारी सबैबाट लिएर 27 सदस्य केन्द्रीय समिति फुल फ्लेजेड बनिएको छ। त्यसलाई पनि आज पार्टी केन्द्रीय समितिले अनुमोदन गरेको छ।
गोरा ममु दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्रीले पत्रकार सम्मेलन मार्फत एडवर्ड फाउन्डेसन मार्फत धेरै सामाजिक कार्यहरू भइरहेको बताउँदै थप जानकारी पनि दिएका छन्।
नमस्कार, म Robert Chhetri, Darjeeling town committee president GNLF। यहाँ हाम्रो महासचिव हुनुहुन्छ गोपाल परियार, यहाँ मणि साथी अनि पछाडि यहाँ हाम्रो भाइहरू साथीहरू हुनुहुन्छ। यो आज हामी सोसियल मिडियाको अगाडि आउनुको कारण चाहिँ धेरै भयो हामी यसरी सोसियल मिडियामा नआएको। पहिला पहिला त हामी धेरै सोसियल कामहरू गरिसकेपछि हप्ता हप्ताचोटि आउने बुलेटिन जस्तै भइसकेको थियो, तर अहिले हामी धेरै अन्तरालपछि आउँदैछौँ। अहिले हामी एडवर्ड फाउन्डेसनद्वारा हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डद्वारा धेरै कार्यक्रमहरू, यस्तो राम्रो राम्रो कार्यक्रमहरू भइरहेछ, त्यसमै व्यस्तता थियौँ र त्यो व्यस्तताको कारणले गर्दा हामी यसरी जनता समक्ष अगाडि आएर दुई तिन कुरा भन्न असमर्थ बन्यौँ। त्यसको लागि क्षमा प्रार्थी छौँ। यो एउटा बुलेटिन जस्तै हो। हामीले अहिले यो एडवर्ड फाउन्डेसनद्वारा श्रीमान अजय एडवर्ड ब्रान्च अध्यक्षद्वारा जे पनि अहिले सोसल कामहरू भइरहेछ, विशेष गरी योपालि चाहिँ अब बिमारीहरूलाई भनौँ या समाजलाई केही चिजहरू प्रदान गर्ने त्यो कार्यक्रमहरू भइरहेछ, युथहरूलाई जिमहरू बाँड्ने कार्यक्रमहरू भइरहेछ। तर एकदमै बृहत रूपमा चाहिँ जस्तो अस्ति हामीले बर्खाको टाइममा पाल बाँड्यौँ, त्यसरी नै योपालि चाहिँ स्पोर्ट्सलाई ध्यान गरेर फुटबल जर्सीहरू इत्यादि उहाँहरूलाई चाहिने चिजहरू, किट्सहरू, बुट्सहरू, मार्कर, कोनहरू धेरै मात्रामा चिजहरू बाँडियो। त्यसको विस्तृत जानकारी चाहिँ हामीले मिडियाद्वारा दिएको थिएनौँ। कारण अब अहिले राजनीतिक पनि एकदम तातिएर दार्जिलिङमा आइरहेछ। साथसाथै गभर्नर साहब पनि दार्जिलिङमा हुनुहुन्छ। हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले पनि अस्ति गभर्नर साहबलाई भेट्नुभयो। हामी टाउन कमिटीको तर्फबाट उहाँलाई एकदम मुरीमुरी धन्यवाद सधैँ बधाई दिन चाहन्छौँ कि उहाँले हाम्रो पक्षमा, GNLFको पक्षमा गभर्नर साहबलाई भेट्नुभयो। आशा छ यो भेटघाट अति नै राम्रो भयो भन्ने। यसरी नै बिचबिचमा बात काट्दै भए पनि हामी फुटबलपट्टि आउँछौँ। योपालि दार्जिलिङमा अजय एडवर्डज्यूले एडवर्ड फाउन्डेसनको माध्यमद्वारा एकदमै प्रशंसनीय काम गर्नुभयो। त्यो चाहिँ हो अब यो पेन्डेमिकको टाइममा पढाइ लेखाइ अनलाइन भएको टाइममा नानीहरू एकदमै डल भइरहेको समयमा नानीहरूलाई एकदम फुटबलहरू यो गेम्सको चिजहरू बाँडेर प्रोत्साहन गर्नुभयो र मैदानमा निकाल्नुभयो र नानीहरू एकदम उत्साहित छ। त्यसरी नै कति जग्गामा जहाँ चाहिँ ग्राउन्डै थिएन त्यहाँ JCB machine चलाएर ग्राउन्डहरू बनाइदिनु भयो, जहाँ अहिले टुर्नामेन्टहरू चलिरहेको छ। हामीलाई खुसी लाग्छ, हामीलाई एकदमै अति नै खुसी लाग्यो र म यो मिडियाद्वारा पनि अरू पोलिटिकल पार्टीहरू जस्तो GTAहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ कि उहाँहरूले पनि हामीले गरेको काम देखेर त म भन्न चाहदिनँ, तर हाम्रो पछि पछि लागेर होस् या अघि अघि लागेर होस् उहाँहरूले पनि धेरै यस्तो गेम्सको कार्यक्रमहरूमा ध्यान दिनुहुँदैछ। अझै पनि हामी तपाईँहरूलाई प्रोत्साहित गर्न चाहन्छौँ यो गेम्सको कार्यक्रमहरू भइरहोस्, किनभने अजय एडवर्डज्यूले हिजो अस्ति पनि ताइक्वान्डो गर्नुभयो, पुलिसले अर्गनाइज गरेर अस्ति म्याराथन गर्यो। यस्तै हो दार्जिलिङ। एक्चुअली दार्जिलिङ भनेको हामीलाई लाग्छ यस्तो नै हुनुपर्छ, किनभने यो टुरिज्म भएको बेस भएको जग्गामा टुरिज्मलाई टुरिस्टहरू आउँदा केही न केही कार्यक्रमहरू भइरहेको देख्नुपर्छ। जहिलेको तहिले आन्दोलन भएको आन्दोलन भएको भइरहनु हुँदैन। अहिले पनि हामीले देख्दैछौँ चारैपट्टि झन्डाको आन्दोलन भइरहेछ। हामीले त हेर्नुहोस् ग्राउन्डमा चार कर्नरमा लगाएर फ्ल्याग लगाएर फुटबल खेलाउँदैछ, तर यहाँ झन्डाको कार्यक्रम हुँदैछ। त्यसमा टिकटी पनि गर्नु त मन लाग्दैन, उहाँहरूको आफ्नो कार्यक्रम हो, तर पनि हाम्रो दार्जिलिङमा राम्रो राम्रो कार्यक्रमहरू भइरहनु पर्छ भन्ने हामीलाई लाग्छ। GNLF town कमिटीमा यो हामी सुझाव हो। तर हामीले चाहिँ श्रीमान अजय एडवर्डज्यूसँग बसेर यो सोसल काम गर्नु पाउँदा हामीलाई एकदमै आनन्दित छौँ, किनभने हामी एकदम युथहरूलाई प्रोत्साहित गर्दछौँ। फुटबल हुँदैछ, गेम्स, ऱ्याकेट, यो ताइक्वान्डो हिजो अस्ति एउटा ठुलो भव्य तरिकाले भयो र फेरि फेरि फ्युचरमा पनि हामी यस्तै कार्यक्रमहरू गर्न चाहन्छौँ। राजनीति एउटा साइडमा छ, तर हाम्रो युथहरूलाई हामीले राजनीतिपट्टि ढकल्नु हुँदैन भन्ने हाम्रो एउटा विश्वास भएको कारणले गर्दा हामीले उहाँलाई गेम्समा प्रोत्साहित गर्दछौँ। र यो बुलेटिन जस्तै भएको कारणले गर्दा हाम्रो महासचिव श्रीमान गोपाल परियारलाई म आग्रह गर्न चाहन्छु कि अहिलेसम्म हामी एडवर्ड फाउन्डेसनको थ्रुबाट गेम्सलाई मात्रै कति के कसो चिजहरू बाँडिसक्यो, यो हामी जनतालाई पनि बताउन चाहन्छौँ।
र विशेष रूपमा हामीले यो 1.5 महिनाको अन्तरालमा football players, volleyball players, badminton प्लेयर्सको लागि जे जति सामानहरू बाँड्यौँ, यो छोटो विवरण म तपाईँहरू समक्ष राख्न चाहन्छु। र यस प्रकार छ विवरण। फुटबल्स हामीले अहिलेसम्म 1500, 1500 दिएका छौँ। Cones 800, marker cones 800, football boots 200, hurdles 200, ladders 200, badminton 100, shuttle 50, football net 50, volleyball net 50, jerseys 1000, linesman flag 50, cricket bat 80वटा, 80, अनि बल्स 80, क्रिकेट त्यति नै हो तपाईँको। ल, thank you.
त्यसरी नै हामीले अहिले मेडिकलमा पनि काम गरिरहेछौँ। धेरै धेरै समाजहरूलाई हामीले जहाँ चाहिँ गाडी पुग्दैन र असम्भव छ, पछि फ्युचरमा पनि गाडी जान सक्दैन, त्यस्तोको लागि हामीले स्ट्रेचरहरू दियौँ, हामीले वेइङ मेसिनहरू दियौँ मान्छे तौलिने, त्यसरी नै डायबिटिकको मेसिनहरू दियौँ, प्रेसर नाप्ने मेसिनहरू दियौँ। एकदमै असहायहरूलाई जहाँ चाहिँ हामीले उहाँहरूको लागि असुविस्ता हुन्थ्यो उहाँलाई will चेयरहरू दियौँ। यस्तो प्रशस्त काम भएको छ। जस्तो अहिले हाम्रो दुईवटा डोजर जग्गामा काम गरिरहेछ, जग्गा जग्गामा दियौँ। एकदमै असहायहरूलाई जहाँ चाहिँ हामीले उहाँहरूको लागि असुविस्ता हुन्थ्यो उहाँलाई will चेयरहरू दियौँ। यस्तो प्रशस्त काम भएको छ। जस्तो अहिले हाम्रो दुईवटा डोजर जग्गामा काम गरिरहेछ, जग्गा जग्गामा हामीले सक्यौँ काम। यसरी जहाँ जहाँ चाहिँ हामीले गर्न सकेको छौँ त्यो गर्छौँ। र श्रीमान अजय एडवर्डज्यूलाई हाम्रो पक्षमा पनि हामी त खटिरहेछौँ उहाँ सँगसँगै, तर आन्तरिक हृदयबाट हामी पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ कि यस्तै सोच, यस्तै विचार लिएर उहाँले फेरि पनि आउँदो दिनहरूमा अझै यस्तो कामलाई निरन्तरता दिइरहनुहुन्छ भन्ने हाम्रो विश्वास छ र हामी उहाँसँग एकदमै उत्साहित छौँ, हामी खुसी छौँ उहाँसँग खट्नु। अनि हामी सबैको तर्फबाट एडवर्ड फाउन्डेसनलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। एडवर्ड फाउन्डेसनलाई धन्यवाद।
हिल तृणमूल कंग्रेस मिरिक महकुमा समिति अनि ग्राम पञ्चायत समितिका एक प्रतिनिधि टोलीले नयाँ खण्ड विकास अधिकारी विपल कुमार रोयलाई खदा लगाएर स्वागत जनाएको बताउँदै क्षेत्रको विभिन्न समस्याहरूमाथि चर्चा गरेको पनि बताएका छन्।
सम्पूर्ण ग्राम पञ्चायत कमिटीका पदाधिकारीगण लगायत हाम्रा पार्टीका विभिन्न पदमा आसीन अधिकारीवर्ग, साथसाथै मेरा युवा सङ्गठनका संयोजक अनि युवा साथीहरू आज सबैले लिएर हामी विशेष गरेर मिरिक खण्ड अधिकारी जो केही दिन अघि मात्र मिरिकमा आएर आउनुभएको छ र उहाँसँग एउटा हाम्रो भेटघाटको कार्यक्रम थियो र त्यही अनुसार आज हामी सम्पूर्ण पार्टीका पदाधिकारीगणलाई आज नयाँ बिडिओसँग भेटघाट सँगसँगै उहाँलाई हामीले मिरिकमा स्वागत पनि जनायौँ। अनि हाम्रा जीपी लेभल कमिटीका अनि हाम्रो पार्टीका शाखा अध्यक्ष लगायत विशेष व्यक्तिहरूलाई आज उहाँसँग जान पहिचान गराइयो र आज हामी उहाँलाई एउटा भलाकुसारी गरियो। साथसाथै आउने दिनमा खण्ड विकास अधिकारीको तर्फबाट के कस्तो सहुलियतहरू अनि के कस्तो विकासको कार्यक्रमहरू हुनेछ, स्तरमा भोग्नु परिरहेका कतिपय समस्याहरू जो ग्राम पञ्चायत लेभलमा होस् चाहे खण्ड विकास अधिकारीमा होस्, यो विभिन्न जो समस्याहरू छ वृद्ध भत्तादेखि लिएर तपाईँको यो विभिन्न सहुलियतहरू जो चाहिँ राज्य सरकारको तर्फबाट पाउनुपर्ने सहुलियतहरू त्यो सठिक समयमा भएको छ कि छैन, यो विषयमा पनि आज हामीले उहाँलाई जानकारी दियौँ र हामीले उहाँसँग एउटा आश्वासनपूर्ण एउटा सुझाव हामीले प्राप्त गऱ्यौँ र हामीलाई आशा छ भोलिको दिनमा यो जो नयाँ खण्ड विकास अधिकारी आज नियुक्ति भएर मिरिकमा आउनुभएको छ, उहाँले अवश्य पनि मिरिकको जनताको लागि र मिरिकवासीको निम्ति एकदमै सुकुशल काम गर्छ भन्ने हामीले कामना गरेको छौँ।
विशेष बिडिओसँग है जान पहिचान हाम्रो पार्टीको लेभलको तर्फबाट, हामीले पार्टीको तर्फबाट जीपी लेभल 6वटा जीपीबाट हामीले आज बिडिओसँग भेटघाट गऱ्यौँ है। र पूर्ववक्ताले हामीलाई बताइहाल्नुभयो। र जुन विषयहरू थियो है, अब हाम्रो कतिपय अब ग्राम पञ्चायत स्तरमा हामीलाई कतिपय ग्राम पञ्चायतका स्टाफहरूले है अलिक सहयोग नपुऱ्याए जस्तो छ र त्यसले गर्दाखेरि आज त्यो विषयहरूमा पनि हामीले बात गऱ्यौँ बिडिओलाई र यसलाई अब चाँडै नै उहाँले फुलफिल गर्छु भन्ने एउटा सुझाव गर्नुभएको छ। र आज जुन चाहिँ एउटा भेटवार्ता थियो उहाँहरूसँग है, र भेटवार्तामा आज हामीले उहाँलाई यो सबै जानकारी गरायौँ र एनआरजिएसको कामहरू जति हुँदैछ है, यसमा पनि कतिवटा सप्लायरको कतिवटा गल्तीहरू पनि भएको छ, यस विषयमा हामी जानकारी गरायौँ। र कतिवटा स्थानहरूमा अब वार्डतिर सुपरभाइजरहरू उहाँहरू आफै चयन गरेर यो गरिरहेको छ है, यसको लागि पनि हामी जानकारी गरायौँ र भविष्यमा यस्तो दोबारा यस्तो काम नहोस् भनेर हामीले उहाँलाई जानकारी गराएको छौँ। र फर्दर अब अझै उहाँसँग अब कतिवटा कुरा छ, आज पहिलो भेटघाट मात्रै हो र पछि फेरि उहाँहरूसँग फेरि एउटा हामी वार्ता बस्नेछौँ भनेर उहाँलाई एउटा जानकारी गराएको छौँ। आज त उहाँसँग पहिलो भेटघाट हो है, अब उहाँ पनि एउटा नयाँ आउनु भएको छ, उहाँले अब कतिवटा यहाँ ग्राम पञ्चायत विषय लिएर मिरिकको विषय लिएर उहाँलाई कतिवटा जानकारी छैन है, र अब चाँडै नै उहाँले यसको जानकारी उहाँले लिनुहुन्छ र उहाँको एउटा आश्वासन छ है, उहाँले हामीलाई राम्रैसँग एउटा कोअपरेट गर्छौँ, जनताको लागि हामी राम्रै काम गर्छौँ भनेर उहाँले एउटा सुझाव दिनुभयो।
देशव्यापी हडतालले पहाडमा धेरै असर परेन, कतिपय सरकारी कार्यालयहरू खुल्ला रहेको देखा पर्यो भने उक्त हडताल विषयमा दार्जीलिङका हेड पोस्ट मास्टर अशोक देवानले थप जानकारी पनि दिएका छन्।
र यसमा देखिँदैछ कि पोस्ट अफिस खुल्ला छ। यसमा सुनिँदैछ कि दुईवटा युनियन भएकोले गर्दा तपाईँको उपस्थिति बारे तपाईँले आज कस्तो मोडमा तपाईँले उपस्थिति दिनु पर्यो, त्यसबारे अलिकति जानकारी गराउनु।
र विशेष गरेर आजको स्ट्राइक सर्भिस युनियनहरूको जोइन्ट एक्सन कमिटी के अरे गठन गरेर कल गरिएको एउटा यो मेमोद्वारा मैले थाहा लागेको कुरा भन्दैछु तपाईँहरूलाई। र यो मेमो चाहिँ तपाईँको डिभिजन अफिस सुपरिन्टेन्डेन्ट अफिसबाट मलाई दिएको थियो र यो मेमोमा चाहिँ तपाईँको आज स्ट्राइक कल भइरहेको छ अनि अफिस चाहिँ फुल फङ्सन 25 तारिक 26 तारिक चाहिँ हुनुपर्छ र भन्ने कुराहरू चाहिँ यहाँनिर छ। र त्यसको लागि पोस्टमास्टर दार्जिलिङ एचओलाई चाहिँ he will remain in headquarter and report the status of employees on strike and office open in the prescribed proforma at regular interval। मैले दिइरहनुपर्छ रिपोर्टहरू। स्ट्राइक होल्ली पार्टली नभएर होल्ली भएको भए पनि म हेडक्वार्टरमा बस्नुपर्ने यो मेमोद्वारा मैले बुझेको र मैले बसेर मैले रिपोर्ट पेस गर्नुपर्ने। तर हिजोदेखि नै अचानक म भएकोमा अरू दुईवटा युनियनको मेम्बरहरूले हामीले स्ट्राइक विथड्रल गर्यो र हामी चाहिँ के भन्छ अफिस एटेन्ड गर्छौँ भन्ने समाचारहरू र लिखित unwillingness to participate in strike भनेर चाहिँ मलाई लिखित चिठीहरू आउन थाल्यो। त्यसले गर्दाखेरि आजको यो सिचुएसन जुन चाहिँ पोजिसन छ त्यो पोजिसन चाहिँ हामीले के क्रिएट भएको चाहिँ म भन्न चाहन्छु। र विशेष गरेर हामी यहाँनिर उपस्थित, म चाहिँ विशेष गरेर उपस्थित हुनको कारण चाहिँ दुईवटा युनियनले चाहिँ स्ट्राइक विथड्रल गरेर चाहिँ काम गर्ने इच्छा राखेको कारणले गर्दाखेरि एज ए इन्चार्ज मैले उपस्थित हुन बाध्य भएको छु। र अर्को जुन चाहिँ All India Postal Employees Union जसको के भन्छ प्यारेन्ट फेडरेसन हो एनएफपी, र यो युनियनको सर्भिस युनियनको मेम्बरहरू चाहिँ आजको यो कार्यमा चाहिँ अफिस वर्कमा चाहिँ उनीहरूले के अरे भाग लिएनन्, स्ट्राइकमा भाग लिएका छन् र आज उनीहरू अनुपस्थित छन् अथवा स्ट्राइकमा उनीहरूले फुल्ली पार्टिसिपेट गरेका छन्।
र कतिवटा काउन्टरहरू चाहिँ हामीले चलाउन सकेन, किनभनेदेखि स्ट्राइक पालन गर्ने कर्मचारीहरू चाहिँ उपस्थित नभएको कारणले गर्दाखेरि हामीले एउटा पार्सियल काम मात्रै गरिरहेको छौँ। जतिजना स्टाफले चाहिँ हामीले यो अफिस रन गर्न सक्छौँ त्यतिको आधारमा चाहिँ यो काम आजको अफिस खुल्ला भएको छ। पार्सियली, फुल्ली चाहिँ काम भएको छैन।
दुईवटा युनियनहरू जुन चाहिँ विथड्र गर्ने युनियनको नाम के?
फेडरेसनको हिसाबले FNPO भन्छ एउटा है, जसलाई स्थानीय कर्मचारीहरूको एसोसिएसनले चाहिँ नेसनल युनियन पोस्टल इम्प्लोइज भनेर भन्छ है। अनि अर्को चाहिँ एउटा छ भारतीय पोस्टल इम्प्लोइज एसोसिएसन। यो दुईवटा युनियनले चाहिँ स्ट्राइक विथड्रल गरेर स्ट्राइकमा पार्टिसिपेट गरेन र दुईटा युनियनका मेम्बरहरू चाहिँ आज अफिस कार्यमा चाहिँ उनीहरू संलग्न भएका छन्।
हजुर, तपाईँको नाम?
मेरो नाम अशोक देवान।
गोजमुमो विमल खेमाको एक सभामा पूर्व सभासद योगेन राईले गोजमुमो विनय खेमाका प्रवक्ता बन्दन लामाको जवाबमाथि यस प्रकारले टिप्पणी गरेका छन्।
अब बजारमा हामी हिँड्थ्यौँ, आउँथ्यौँ साथीभाइसँग, साथीभाइले के भन्थ्यौँ, साथी नहिँड्नुहोस् है मसँग, नबोल्नुहोस् है, किन हौ साथी, मैले त त्यस्तो केही पनि गरेको छुइनँ त, म त गोर्खाल्यान्डको लागि पो लडेको थिएँ त। होइन हौ, तपाईँलाई सँग भेट्यो भने चाहिँ, देख्यो भने चाहिँ भिक्टिमाइज हुन्छु नि साथी, मेरो त पेट बन्द हुन्छ भन्थ्यो। अब साथीको पेट लात हिर्काउनु भएन, बोल्दिनँ थिएँ, हलो पनि भन्दैन थिएँ। अब त्यस्तो तानाशाही, त्यस्तो तानाशाही, खासा खुसुक बात मार्यो भने खबर पुगिहाल्थ्यो। लु यसरी पो खासा खुसुक बात मार्यो के हो, गेडा पनि बुझ्दैन थियो। भोलिपल्ट आइसीले बोलाउँथ्यो, फोन छाम्थ्यो, फोन हेर्थ्यो। अन्त यो किङडम होइन भने चाहिँ के चाहिँ भन्नु, यो शासन होइन भने चाहिँ मैले चाहिँ के भन्नु? र साथी हो, भाइहरू हो, माफ माग्नु भन्दै रहेछ दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबै मिलेर म चाहिँ माफ माग्दिनँ। अनि हामी कसैलाई नमाग्नु, हामी चाहिँ कसैलाई नमाग्ने है। अब त्यो कहाँ त्यो पुलिस लगाए जस्तो हुन्छ त हौ भाइहरू, कहाँ त्यस्तो हुँदैन नि साथीहरू, त्यस्तो हुँदैन। हामी भन्नु त गान्धीवादीहरू हौँ, तर गान्धीले पनि भनेको छ नि, अर्को गाला एउटा गालामा हिर्कायो भने अर्को गाला थाप्नु। अब गान्धीले फेरि तिनपल्ट हिर्कायो भने चाहिँ के गर्नु भनेर त भनेको छैन नि, फेरि दुईटा गाला थापिसक्यौँ। अब गान्धीले पनि भनेको छैन नि, अब तिनपल्ट हिर्काउँदा चाहिँ यो गर्नु भनेर, ढाडमा थाप्नु भनेको छैन। त्यसले गर्दाखेरि म अगुवाई भाइहरूलाई यहाँबाट मञ्चबाट भन्न चाहन्छु, हामी गान्धीवादी हौँ, हामी अशान्ति चाहँदैनौँ, तर पुलिस प्रशासन साइड छ। अब परिआयो भने फेरि अर्कै बात हुन्छ, फेरि कुरा सिधै पो छ। त्यसले गर्दाखेरि अब विशेष रूपले दाजुको आगमन छिटो भएपछि धेरै काम गर्नु बाँकी छ, किनभने हाम्रो मुद्दा जीवित छ, अझ यसलाई बुलन्द बनाएर जानु छ। राजनीतिक कुराहरू धेरै छन्, धेरै धेरै कामहरू गर्नु छ र हामीले पनि सबैलाई अँगाल्नुपर्छ, एक दुईजना औँलामा राख्नुपर्छ बिजन, अरू सबलाई अँगाल्नुपर्छ, एक दुईजना बिजन राख्नुपर्छ। पछि एक वर्ष दुई वर्ष बादमा तमासा हेर्दै जानुपर्छ, अन्त त्यो चाहिँ सेटिस्फाइड हुन्छ, त्यसलाई भन्छ सेल्फ सेटिस्फ्याक्सन। तर आउँछु कि आउँछु भन्दा पनि बिजन चाहिँ ल्याउनु हुँदैन है। त्यति बेला रुन्छ कराउँछ। अस्तिको 3.5 वर्ष त्यति बेला सम्झिनुपर्छ, झल झल अम्लिसो बारीमा सुतेको, इस्कुस घारीमा सुतेको, चारैपट्टि पुलिसले बोलाएको, बजार निस्किन नदिएको, त्यो कुराहरू पनि सम्झेर मनमा गाँठो बनाएर राख्नुपर्छ। बदला लिनु भनेको होइन, त्यो कुरालाई सम्झाएर हेर्दाखेरि अब यो भिजनहरूको गति कस्तो हुन्छ भनेर क्या हेरिराख्नुपर्छ र सबैलाई अँगाल्नुपर्छ, भिजनहरूलाई चाहिँ छोड्नुपर्छ। औँलामा गरिन्छ, खरसाङमा औँलामा गरिन्छ र त्यसले गर्दाखेरि सङ्गठनलाई दरिलो बनाउनुपर्छ। धेरै छ काम गर्नु। हाम्रो लक्ष्य गोर्खाल्यान्ड हो, कस्तो प्रकारले पुग्नुपर्छ, रणनीति तयार भएर जाँदैछ। अझ सङ्घर्ष बाँकी रहेछ हो, 112-13 वर्ष भयो, अझ लड्नुपर्छ नि। अनि यो मुद्दालाई जीवित राख्नुपर्छ र गोर्खाको शिर हामीले कहिले पनि तल झार्नु हुँदैन। र हाम्रो अध्यक्ष महोदयज्यूले अति राम्रो काम गर्नुभएको छ र गोर्खाको शिरलाई माथि राखेर काम गर्दैछन्। अझ भविष्यमा भारतको गोर्खाहरू सम्पूर्ण एक भएको दिन पनि हामी देख्नेछौँ। चाँडै अध्यक्षको त्यो भिजन छ र हामीले उहाँको हातलाई बलियो बनाउनुपर्छ। अनि उहाँको आगमनलाई एउटा खरसाङले पनि भुइँचालो आएको, सुनामी आएको जस्तो देखाउनुपर्छ, जसमा कि साथीहरूले डाँडामा बसेर हेर्दाखेरि मुटु कामोस्, साथीहरूको मुटु काम। हुन त अहिले नै कोमामा गइसकेको छ, अहिले नै कोमामा गइसकेको छ साथीहरू, हस्पिटलाइज पनि भइसक्यो। अब धेरैजना हस्पिटलाइज हुन्छ, तर हामीले कुटेर होइन है, हार्ट एट्याकहरू भएर क्या, ज्यादा कुराहरू सुनेर डिप्रेसनमा गएर त्यो प्रकारको दिनहरू उहाँ आउँदैछ। र सबैलाई शुभकामना छ, शुभेच्छा छ। फेरि भेटौँला तपाईँहरूसँग, राम्रो राम्रो दिनहरू फर्केर आउँदैछ। अब चाहिँ साँच्चै नै हाम्रो आङमा घाम लाग्दैछ। अस्तिसम्म चाहिँ आङमा डन्ठा पर्दै थियो, अब चाहिँ आङमा घाम लाग्दैछ। र सबैलाई शुभकामना, शुभेच्छा। र म ज्यादा भन्न चाहदिनँ, फेरि भेटौँला फेरि तपाईँहरूसँग। यसरी नै धेरै ठुलो ठुलो मञ्चहरूमा, धेरै ठुल्ठुलो जनसभाहरूमा हामी सबै यसरी सम्मिलित भएर सागरसरी हामी एकत्रित भएर बग्नुपर्छ। र सबैलाई शुभकामना टक्राउँदै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।